म तपाईहरुको बीचमा एकदमै तपाईहरुको लागि अनि मेरो लागि महत्त्वपूर्ण विषय लिएर आएको छु। आज तपाई अनि मैले चाहिँ यो विषयलाई बुझ्नु धेरै आवश्यक छ। यो विषयले हामीलाई बताउँछ कि हाम्रो लागि परमेश्वरले के गर्नुभएको। आमेन। अनि आजको विषय हो क्रुसको महत्व। सबैले भन्नु, क्रुसको महत्व। क्रुसमा के भएको थियो त्यो पनि हामीले बुझ्नुपर्छ। क्रुसमा एकजना व्यक्ति है जसको हातमा किला टाँगिएको थियो, जसको खुट्टामा किला टाँगिएको थियो। किन टाँगियो? किन चाहिँ त्यो निर्दोष व्यक्तिलाई, पापै नगरेको व्यक्तिलाई, कहिले पनि गलत कामै नगरेको व्यक्तिलाई क्रुसमा झुन्डाए? त्यो पनि तपाईँले बुझ्नुपर्छ। आमेन। अनि क्रुसको सन्देश, जुन सन्देश चाहिँ मैले तपाईँलाई आज बताउँदैछु, यो तपाईँको लागि। सबैले भन्न, यो क्रुसको सन्देश मेरो लागि हो। एकअर्कालाई भन्नुहोस्, यो क्रुसको सन्देश तपाईँको लागि हो। अनि तपाईँलाई थाहा छ, कुनै पनि छोरी मान्छेको जब ऊ होइन गर्भवती हुन्छ, गर्भवती भइसकेपछि उसले बच्चा जन्माउँछ, पीडा कसलाई हुन्छ? त्यो छोरी मान्छेलाई हुन्छ। 9 महिनासम्म गर्भमा बच्चा कसले राख्नुपर्छ? छोरी मान्छेले राख्नुपर्छ। तर खुसी भनेको, फाइदा भनेको अरूलाई हुन्छ के। जुन गर्भको बच्चा जन्मिसकेपछि कसैको भान्जा बन्छ, कसैको भदे बन्छ, कसैको हुन्छ नि नाति बन्छ, कसैको श्रीमान बन्छ, कसैको श्रीमती बन्छ, कसैको साथी बनिदिन्छ। फाइदा धेरैलाई भयो कि नै? धेरैलाई भयो के। तर कष्ट दुःख भनेको एकजना छोरी मान्छेलाई भयो, किनकि उसले 9 महिनासम्म त्यो आफ्नो गर्भमा बोक्नु पर्यो है, कति कुराहरू पिरो खान छोड्नुपर्छ, कति कुराहरू बाँड्नुपर्छ, कति ठाउँ बोक्न छोड्नुपर्छ, कति गाह्रो काम गर्न छोड्नुपर्छ होइन, कति नराम्रो ठाउँहरूमा घुम्न छोड्नुपर्छ, गर्नुपर्छ कि नै? तर जब उसले बालक जन्माउँछ, त्यो बालकले धेरैलाई नाता दिन्छ, धेरैलाई फाइदा दिन्छ, धेरैको हितको लागि हुन्छ। आमेन, हालेलुया। त्यसै गरी क्रुसमा येशू प्रभुले तपाईको लागि सहेका चोटहरू, तपाईको लागि सहेका बेइज्जतहरू सबै तपाईको अनि मेरो फाइदाको लागि हो। आमेन। सबैले एकअर्कालाई भन्नु न, क्रुसमा येशूले सहेको चोटहरू मेरो लागि, तपाईको लागि हो। अब क्रुसको महत्व तपाईले मैले किन बुझ्नुपर्छ? क्रुसमा येशू प्रभु झुन्डिनुभन्दा अगाडि तपाईको अनि मेरो जीवन चाहिँ के थियो? लथालिङ्गे थियो, टुटेको थियो, पापमा थियो। तपाईलाई थाहा छ, जब दुईजना व्यक्ति विवाह गर्नुभन्दा अगाडि होइन, छोरी मान्छेले पनि आफ्नो जागिर गरेको हुन्छ, छोरा मान्छे पनि आफ्नै जिन्दगी हुन्छ, हो कि होइन भन्नुहोस् त? तर विवाहपछि के हुन्छ? उनीहरूमा सल्लाह हुन्छ, उनीहरूमा एकता हुन्छ। श्रीमानले भन्छ अब म कमाउँछु तिमी बस, श्रीमानले भन्छ मेरो यो सम्पत्ति तिम्रो, श्रीमानले भन्छ मेरो मम्मीको सुनहरू पनि अब तिम्रो हो। कति कुराहरू बाँडचुँड भयो कि नै? तर विवाह हुनुभन्दा अगाडि के थियो? श्रीमान श्रीमती, श्रीमती लथालिङ्गे एकातिर। अब श्रीमती कोही कोही त कस्तो हुन्छ, आफ्नो माइती घरमा लाउने कपडा पनि पाउँदैन के, हो कि होइन? श्रीमानको घरबाट हेपिएको हुन्छ। अनि कोही कोही चाहिँ श्रीमान के हुन्छ, आफ्नै घरमा हेपिएको विवाहभन्दा पहिला उसको बुवा मम्मीले पत्याउँदैन, उसको बुवा मम्मीले कमजोर भन्छ, त तेरो काम छैन, खालि कमा भन्छ, वास्ता गर्दैन, घरमा खाना सोध्दैनन्, हो कि होइन भन्नुहोस् त? तर विवाह भएपछि श्रीमतीलाई पनि वास्ता, श्रीमानलाई पनि वास्ता, एकअर्कामा वास्ता हुन्छ। आमेन। क्रुसको सन्देश यदि तपाईँले आजसम्म सुन्नुभएको थिएन भने तपाईँ पोहोर हो, तपाईँ कमजोर हो, तपाईँ पापी हो, तपाईँ अधर्मी हो। अनि क्रुसको सन्देश यदि तपाईँले सुन्नुभएको छ भने क्रुसको सन्देशले तपाईँलाई मिलापमा ल्याउँछ। आमेन। एकतामा ल्याउँछ। हालेलुया। अब तपाईँले भन्नुहोला क्रुस, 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 यो क्रुसको सन्देश के हो त? तपाईँले रोमीको किताब हेर्नुभयो भने 1 अध्यायको 17मा यसरी लेखिएको छ। रोमीको किताब 1 अध्यायको 16मा तपाईँहरूको अगाडि पढिदिनेछु। यहाँ लेखिएको छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। सबैले भन्नु न, परमेश्वरको शक्ति क्रुसको सुसमाचार हो। अब परमेश्वरले ठुलो तपाईँको अगाडि बादल फटाएर, ठुलो अचम्मको काम गरेर स्वर्गदूत पठाएर मुक्ति दिने होइन के? उहाँको शक्ति भनेको येशू ख्रीष्ट क्रुसमा मरिसकेको घटना हो। आमेन।
जब तपाईँले बुझ्नुहुन्छ क्रुसमा मेरो लागि के भएको हो, क्रुसमा येशू प्रभुले मेरो लागि किन चोटहरू सहनुभयो, यदि जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ परमेश्वरको शक्ति काम लाग्छ। आमेन, हालेलुया। तपाईँलाई थाहा छ, बुवा हो, बुवाको छोरा जन्मिएको छ। अब त्यो छोरालाई उसले के सहर सहर गएर यो मेरो छोरा हो चिन चिन, सरकारलाई स्कुलमा गएर यो मेरो छोरा भन्न भन्छ र? त्यसरी चिनाउँदैन। सिम्पली के गर्छ, उसले आफ्नो नागरिकताबाट छोराको नागरिकता बनाइदिन्छ, हो कि होइन? अब त्यो नागरिकताको पहिचानले थाहा हुन्छ कि यो यसको छोरा हो। आमेन। अनि क्रुसको सन्देश, क्रुसमा जब हामी विश्वास गर्छौँ त्यसले बताउँछ यो व्यक्तिले मुक्ति पाएको छ। आमेन। अनि क्रुसमा घटेको घटनाहरूमा जब तपाईँ सुन्नुहुन्छ, त्यो घटनाहरूलाई विचार गर्नुहुन्छ, तब तपाईँले मुक्ति पाउनुहुन्छ। अनि परमेश्वरको शक्ति भनेको तपाईँले मुक्ति पाउनु। आमेन, हालेलुया। मुक्ति भन्ने कुरा हजारौँ करोडौँको जग्गा किन्नुभन्दा ठुलो कुरा हो के। मुक्ति भन्ने कुरा तपाईँको 50 लाखको ऋण छ, तपाईँलाई मैले ऋणबाट तिर्दिएँ, मैले ऋण, त्यो ऋणबाट मुक्त हुनुभन्दा पनि मुक्ति ठुलो कुरा हो क्या। आमेन। मुक्ति भनेको नरकबाट तपाईँलाई निकाल्नु। हालेलुया। तपाईँ जेलखानामा हुनुहुन्छ, जेलखानामा तपाईँ अब रेप गरेर जानुभएको छ कि, तपाईँ चोरी गरेर जानुभएको छ कि, कसैको हत्या गरेर जानुभएको छ कि, अब तपाईँ जेलखानामा 25 वर्षदेखि हुनुहुन्छ, तर एक्कासी तपाईँलाई सरकारले निकालिदियो भने कति ठुलो खुसीको कुरा। हालेलुया। तपाईँ त आजीवन बस्नुपर्ने हो कि, किनकि हत्यारा, किनकि रेप गर्ने मान्छे, किनकि चोरी गर्ने मान्छे त जेलखानामै बस्नको लागि हो। तर तपाईँलाई त्यहाँबाट निकालियो भने तपाईँलाई मुक्त गरिदिएको। हालेलुया। तपाईँलाई बाहिर स्वतन्त्रता छ। अब म यो काम गर्दैन, चोरी गर्दैन, हत्या गर्दैन, रेप गर्दैन भन्नुहुन्छ, तर राम्रो काम गर्नुहुन्छ भने कति स्वतन्त्रता हो कि होइन? तर तपाईँलाई खुसीको कुरो परमेश्वरले नरकको शक्तिबाट निकालिसक्नु भएको छ। आमेन। जुन दिन येशू ख्रीष्टले आफ्नो बलिदान क्रुसमा दिनुभयो, त्यही दिन परमेश्वरले तपाईँलाई नरकको ढोकाबाट निकालिसक्नुभयो। आमेन। शैतानले, दुष्ट आत्माले तपाईँलाई ढोकामा लगिसकेको थियो, यति तपाईँको शरीर आधा पुगिसकेको थियो भित्र, तर जुन दिन येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, परमेश्वरले तपाईँलाई हात खुट्टा समातेर झिक्नुभयो। आमेन, हालेलुया। एकअर्कालाई भन्नु, म परमेश्वरको मुक्तिमा विश्वास गर्छु। अब क्रुसमा के के भएको त्यो पनि त बुझ्नु पर्यो, हो कि नै? अब क्रुसमा सिधै मान्छे मरेको छ भनेर त हुँदैन नि त। को मरेको, कसरी मर्यो, किन मर्यो, के बोकेर मर्यो, त्यो पनि त बुझ्नु पर्यो। हालेलुया। सबैभन्दा पहिलो कुरो, क्रुसमा येशू ख्रीष्ट मर्दाखेरि तपाईँको पाप बोक्नुभयो। सबैले भन्नु, मेरो पाप येशू प्रभुले क्रुसमा बोक्नुभयो। 2 कोरिन्थी 5:21 भन्छ, एभ्री वान सिनफुल लाइफ गरे, हरेक व्यक्ति पापी छ, हरेक व्यक्ति परमेश्वरदेखि टाढा गरेको छ। पाप भनेको कस्तो भन्दाखेरि सिम्पली भाषामा बुझ्दाखेरि तपाईँले चोरी गर्नुभयो, संसारको नजरमा पाप भयो के? तपाईँले हत्या गर्नुभयो, तपाईँले झुटो बोल्नुभयो, तपाईँले मान्छेलाई तल खसाल्नुभयो, त्यो पाप भयो के? तर परमेश्वरको नजरमा त्यो पाप भन्दा पनि ठुलो पाप भनेको आफूदेखि टाढा जानु हो। आमेन। परमेश्वरदेखि टाढा हुनु हो के? अब तपाईँले विचार गर्नुहोस्, तपाईँ बुवा आमा हुनुहुन्छ, तर तपाईँको छोरो तपाईँलाई छोडेर टाढा गएको छ। अब टाढा जानुलाई उसको लागि सबभन्दा ठुलो गल्ती हो। अब टाढा गएर त के थाहा कुलतमा लाग्छ कि, के थाहा बिग्रिन्छ कि, के त साथीभाइहरूसँग हत्याकाण्डमा लाग्छ कि। त्यो गल्ती गर्नुभन्दा पनि तपाईँलाई छोडेर तपाईँले उसलाई स्याहार गर्नुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, उसलाई सही बाटोमा डोर्याउनुहुन्थ्यो, नगर भन्नुहुन्थ्यो, यो गर भन्नुहुन्थ्यो, तर तपाईँलाई छोड्नु उसको लागि ठुलो गल्ती हो। आमेन। त्यसै गरी रोमीको किताबले भन्छ 3 अध्यायको 23मा, परमेश्वरलाई छोड्नु भनेको ठुलो पाप हो के? उहाँको महिमासम्म नपुग्नु भनेको, उहाँ कहाँ नपुग्नु भनेको पाप हो। अनि क्रुसमा जब तपाईँलाई है तपाईँले देख्नुहुन्छ, परमेश्वरले तपाईँलाई यसरी बोलाउनुहुन्छ। आमेन। तपाईँलाई थाहा छ, क्रुसमा येशू ख्रीष्टको हात यसरी बाँधिएको थियो, भित्तामा यसरी बाँधिएको थियो। यसको एउटा मतलब के छ? परमेश्वरले तिमीलाई यति धेरै माया गर्नुहुन्छ। आमेन। कसैलाई सोध्नु त तिमीले कति मलाई माया गर्नु, उसले यति भन्छ, कसले यति भन्छ, कसले यति भन्छ। तर येशू प्रभुले त क्रुसमा यस्तो हात गरिदिनु भयो। आमेन। यति धेरै गर्छु गरे। हालेलुया। एकअर्कालाई भन्नु, तपाईँलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ। आमेन। अनि 2 कोरिन्थी 5:21 भन्छ, तपाईको पापको सट्टामा येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, ताकि येशू प्रभुको धार्मिकता तपाईको जीवनमा आउन सकोस्। आमेन। कसरी साटासाट हुन्छ त? साटासाट कसरी हुन्छ? यो परमेश्वरमा सम्भव छ के? तपाईँ जब पापमा हुनुहुन्थ्यो, जब तपाईँको जीवनमा नराम्रा कुराहरू थिए, तब परमेश्वरले ख्रीष्टलाई क्रुसमा बलि गर्नुभयो अनि त्यो बलिदानले गर्दा ख्रीष्टले तपाईँलाई धर्मी ठहराउनु भएको छ। आमेन, आमेन। 2 कोरिन्थी 5:21 पढौँ त एकजनाले। 2 कोरिन्थी 5:21। 2 कोरिन्थी 5 अध्यायको 21।
हुन्छ, म पढ्नेछु। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो।
सबैले भन्दा पाप नचिन्नेलाई हाम्रो खातिर येशू प्रभुलाई पाप के हो थाहा थिएन अरे के?
पाप नचिन्नेलाई हाम्रो खातिर।
आफ्नो जीवनकालसम्म 33 वर्ष बाँच्नुभयो उहाँ। 33 वर्षसम्म झुट बोल्नु के हो, मान्छेलाई ठग्नु के हो, बेविचार भन्ने के हो, हत्या भन्ने के हो, बुढीलाई पिट्नु भन्ने के हो, बुढालाई पिट्नु भनेको के हो, आमा बुवालाई पिट्नु भनेको के हो, केही थाहा थिएन अरे के? तर हामीलाई त सब थाहा थियो नि त। हालेलुया। किनकि हामीले त कति झुट बोलेका छौँ, कति मान्छे पिटेका छौँ, कति ठगेका छौँ, कति लतमा परेका छौँ, हामीलाई त सबै थाहा थियो नि त, सबै थाहा छ नि त। तर बाइबलले भन्छ उहाँलाई थाहा थिएन। आमेन, आमेन। अनि परमेश्वरले के गर्नुभयो? सिम्पली के गरिदिनु भयो? येशू ख्रीष्टलाई केही पाप थाहा थिएन, उहाँको स्वभाव हामीमा हालिदिनु भयो। हामी पापै पाप गर्ने, नराम्रो कुराहरूमा अड्किने, हाम्रो नराम्रो स्वभाव क्रुसमा हालिदिनु भयो। आमेन। ताकि परमेश्वरले तपाईँलाई यो मान्छेलाई हेर्दाखेरि पापै छैन, त्यो मान्छेलाई ढाँट्नु के हो, यो मान्छेलाई थाहै छैन। तपाईँलाई थाहा छ, जसको धन सम्पत्ति ठुल्ठुलो छ, धेरै धेरै छ नि, उसलाई अभाव भन्ने कुरा थाहा हुन्न के, गरिबी के थाहै हुन्न उसलाई, उसलाई ऋण भन्ने कुरा थाहै हुन्न के, जोसँग धेरै छ। हालेलुया। तर जो व्यक्ति गरिब छ उसलाई सबै कुरा थाहा हुन्छ। अनि आजदेखि तपाईँले थाहा पाउनुपर्छ, हामीलाई धर्मी ठहराउन येशू ख्रीष्टलाई क्रुसमा चढाउनु भएको हो। आमेन। अर्को कुरो दण्डको लागि, सबैले भन्नु दण्ड। हामीले गरेका कामहरूको दण्ड हामीले पाउनुपर्छ, हो कि होइन? भन्नुहोस् त, तपाईँको घर चोरी गर्यो भने त्यो चोरले तपाईँको सामान फर्काइदिनु पर्यो पहिलो कुरो। दोस्रो कुरो उसलाई जेलखानामा हाल्नु पर्यो, हो कि होइन? उसको त्यो के हो? दण्ड हो उसको, उसले पाउनुपर्ने योग्यता हो। तर बाइबलले भन्छ यशैयाको किताब 53 अध्यायमा हामीले पाउने दण्ड, हामीले पाउने कष्ट, हामीले पाउने चेतना सबै येशूले बोक्यो। आमेन। हामीले पाउने दुःख के? परमेश्वरदेखि टाढा हामी भएको छौँ नि त। परमेश्वरलाई कहिले नपुकार्ने व्यक्ति त हामी त हो। नरकको योग्यता हामीमा छ। तर परमेश्वरले के गर्नुभयो? हाम्रो अधर्म, हामीले गरेका गल्तीको साटो, हाम्रो दण्डहरू सबै येशूलाई बोकाइदिनु भयो। आमेन। अनि हामीलाई के गरिदिनु भयो? माफ गर्नुभयो। माफ के? एकदम माफ। तपाईँलाई थाहा छ, नेपालको कानुन अनुसार कोही पनि मान्छे यदि हत्यारा छ, यदि कोही पनि मान्छे आजीवन कारावास छ भने राष्ट्रपतिले बाहेक अरू कसैले छुटाउन सक्दैन क्या। राष्ट्रपतिको इच्छा लाग्यो भने त्यो मान्छेलाई आजीवन कारावास छ, त्यो मान्छेलाई झट्ट गएर जेलबाट छुटाउन सक्छ। हालेलुया। भर्खर एकजना चौधरीलाई छुटाएको घटना छ कि नै? रामचन्द्र पौडेलले हाम्रो एकजना चौधरी या बर्दियाको चौधरीलाई मान्छे मारेको कि के गरेको, बच्चाहरू मारेको, के नाम हो? रेशम चौधरीलाई हो। रेशम चौधरीले आजीवन कारावास हो, उसले लामो जेल हो। तर राष्ट्रपतिले के गर्यो? यो मान्छेलाई रेशम भन्ने चौधरीलाई छोडिदिनुपर्छ है भनेर सजाय माफ गरिदियो। ठुलो गाडी लाबस्कर लिएर आयो कि त्यो मान्छे बर्दिया आउँदाखेरि। अनि परमेश्वरसँग पनि ठुलो अधिकार छ। हालेलुया। देशको राष्ट्रपति भनेको के बुझ्नुहुन्छ कि नै?
देशको राष्ट्रपति भनेको राजा हो कि त्यो प्रधानमन्त्री भन्दा पनि माथि हो, तर अधिकार प्रधानमन्त्रीलाई छ, राजा भनेको राष्ट्रपति नै हो। अनि परमेश्वरले के गर्नुभयो? तपाईँको दण्डलाई येशूको टाउकोमा हालिदिनु भयो, येशूलाई पिटाउनु भयो, येशूलाई मान्छेले थुके त्यो दिन, अनि सबै राम्रा स्वभाव, आदर, इज्जत सबै तपाईँलाई हालिदिनु भएको छ। आमेन। सबैले भन्नु, म क्षमा पाएको दण्डबाट, पापबाट क्षमा पाएको मान्छे हो। अनि एउटा अर्को कुरो छ कज, सबैले भन्नु श्राप। यो बहुत डरलाग्दो कुरो हुन्छ क्या। श्राप थाहा छ किन तपाईँलाई? श्राप भनेको कस्तो हुन्छ भन्दाखेरि यसले तपाईँको गोजीलाई च्यातिदिन्छ, यसले तपाईँको शरीरको अङ्गमा पल पारिदिन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँको शरीरमा चिल्लाले पल पारिदियो भने के गर्नुहोस् तपाईँ? टिटनेसको सुई लगाउनुहुन्छ कि नै? यदि टिटनेसको सुई तपाईँ हेरचाकरी गरेर लगाउनु भएन भने तपाईँलाई के हुन्छ? टिटनेस हुन्छ। अनि हामीले देखेको कुरो, यो तिलकपुरको अन्टीको छोराको घर, छोरा यो पुरै खुट्टा काट्नु पऱ्यो क्या। केही वर्ष अगाडि टिटनेस लाग्यो, एउटा सानो किल्ला बिजेको मतलब भएन, वास्ता भएन, ए जे पाए त्यो गर्ने, अनि पछि गएर अहिले खुट्टा पुरा छाला काटेको छ। हालेलुया। अनि श्रापले पहिलो कुरो तपाईँको पोइन्टको गोजी च्यातिदिन्छ, तपाईँको शरीरमा दुलो हालिदिन्छ, यसले तपाईँलाई रोगी बनाउँछ। हालेलुया। तपाईँलाई गरिब बनाउँछ। हालेलुया। हामीले देखेको कुरा हो, हाम्रो बिचमा दाजु हुनुहुन्छ, उदाहरण उहाँलाई दिउँ है। उहाँ आजभन्दा कति वर्ष अगाडि, 10 वर्ष अगाडि है, 10 वर्ष अगाडि उहाँको यो श्रीमती होटल गरियो, उहाँले के भन्नै नपर्ने 75वटा साडी छ भने अहिले पनि दराज खोल्नुभयो भने 75 साडी, एउटा साडी 5,000 10,000को साडी अहिले पनि छ। तर शैतानले के गरिदियो? श्राप हालिदियो। हालेलुया। उहाँको यो डिप्रेसन हालिदिएर उहाँको यो नसा च्यापिदियो क्या, उहाँको यो नसा च्यापिदियो। अहिले उहाँ आफै टोयलेट जान पनि कति वर्षदेखि गाह्रो भएको छ, उहाँ चाहिँ के बोल्नु छ थाहै हुन्न उहाँलाई। अनि शैतानले के गरिदियो? उहाँको शरीरमा स्वास्थ्य चोरिदियो, हो कि होइन? अनि उहाँको स्वास्थ्य चोरिदियो, उहाँको स्वतन्त्रता चोरिदियो, उहाँको खुसी चोरिदियो, उहाँको आनन्द चोरिदियो। अहिले पनि उहाँको श्रीमान र उहाँको एउटा कान्छो भाइ बाहेक कसैलाई चिन्नुहुन्न गरे, हो कि होइन? कसैलाई चिन्नुहुन्न। यो भनेको के हो? श्राप हो। श्राप राम्रो हो? राम्रो होइन। उहाँको बाइक थियो, ठेकदार हो। कुन पुल तपाईँले बनाएको अरे? कुन हो यो पुलको ठेक्का कुन हो?
यो भक्तपुरको पुल मैले बनाएको हो। अनि तपाईँको यो रुकुमको रोड मैले काटेको, सडकको रोड मैले काटेको।
दिनु। आजभन्दा धेरै वर्ष अगाडि उहाँ यति सक्षम व्यक्ति, तर जब श्रापले काम गर्यो तब उहाँको जीवन अहिले खलबलिएको छ। अहिले अरूको घरमा भाडामा बस्नुहुन्छ। त्यो भनेको के हो? तपाईँलाई थाहा भइसक्यो कि मेरो गोजी च्यात्यो, तपाईँले सिलाउनु पर्छ। हालेलुया। अब सिलाउने नसिलाउने, चाँदीको सिक्का पनि हाल्ने, सुन खोलेर पनि हाल्ने, पैसा कमाउँदै हाल्ने, त्यो खसेन भने त अनि खस्यो भने प्रभुलाई दोष दिने, खै अहिलेसम्म खसिरहेको छ, के हेर्नुहुन्छ? सिलाउ गएर। हालेलुया। यदि तपाईँको जीवनमा श्राप छ भने तपाईँ मण्डलीमा येशू कहाँ आउनु पर्यो। आमेन। हालेलुया। अनि ख्रीष्ट येशूले जुन क्रुसमा तपाईँको लागि चढ्नुभयो, उहाँले के गर्नुभयो? तपाईँको श्रापहरू बोक्नुभयो। आमेन, आमेन। गलातीको किताब 3 अध्यायको 13 भन्छ, तिमीहरूका सबै श्रापहरू परमेश्वरले बोकेर येशूको टाउकोमा हालिदिनु भयो। आमेन, हालेलुया। अब तपाईँको शरीरमा टाउकोमा श्रापै छैन भने कस्तो आनन्दको कुरा हो कि होइन? कति मान्छेको खातामा 13 लाख हुन्छ, राम्रो सम्पत्ति हुन्छ, तर त्यो सम्पत्ति कहिले पनि बढ्दैन क्या, त्यो पनि श्राप हो। फेरि पैसा मासिनु मात्रै श्राप होइन, खातामा पैसा छ, सबै कुरा छ, तर पानी अड्डिएको छ। बग्ने कुरा ताजा हुन्छ क्या पानी, तर तपाईँको अड्डिएको पानी जहिले पनि मलेरिया लाग्छ। के लाग्छ? मच्छर लाग्छ, डेङ्गु लाग्छ कि नै? ए हाम्रो के नाम हो, धरानको मेयर थियो त पहिला, के नाम उसको? हर्क साम्पाङ। एउटा अभियान चलाएको थियो, म घर घर आएर हेर्छु, कसैको घरमा पनि बाल्टीले पानी जमेको छ भने, ड्रममा पानी जमेको छ भने खबरदार है, सब घटाइदिनु गएर। हालेलुया। ताकि जहाँ पानी रोकेको हुन्छ नि त्यहाँ डेङ्गु जम्छ, मच्छर निस्किन्छ, अनि त्यो मच्छरले टोक्यो भने अरू सामान्य मच्छरभन्दा डेङ्गु बढी लाग्छ, तपाईँलाई ज्वरो आउँछ, पखाला आउँछ, तपाईँलाई गाह्रो हुन्छ, हो कि होइन भन्नुहोस् त? अरू कतिको सम्पत्ति पैसा पनि त्यस्तै भएको छ, त्यो पनि श्राप हो। हाम्रै आँखाको अगाडि यो उनको घर, के नाम उनको, मुक्तिनाथको घर छ नि, कोलपुरमा मुक्तिनाथ ब्याङ्क, तिनको घर 3 तले हो, पपलाट होटल तिनको। तर तिनको कान्छो भाइ जुन छ नि, ए बोलाएर हिँड्छ पुरै बोलाएर। अनि त्यो कान्छो भाइको पनि 3 करोडको घर छ अरे। गर्ने के काम लाग्यो कि काम लागेन नि त। 3 करोड घर अहिले पनि त्यस्तै छ, पछि पनि त्यस्तै हुन्छ, अब त्यो मरुन्जेलसम्म त्यस्तै हुन्छ क्या। अनि श्राप हो यो। परमेश्वरले तपाईँलाई फल फुल वृद्धि हो भनेको। आमेन, हालेलुया। अब हामी दुईजना छौँ, हामी दुईजना पछि चारजना भयो कि नै? अनि सबै दुईजना भएको भए त मान्छे पनि वाक्क भइहाल्छ क्या, घरमा आउने पाहुना पनि वाक्क भइहाल्छ, खै त सन्तान तिमीहरूका के होइन, प्रश्न उठ्छ के। अनि त्यसै गरी तपाईँको जीवन पनि सधैँ उस्तै छ भने यो श्रापको जीवन हो। हालेलुया। 5 वर्ष अगाडि तपाईँलाई देख्दा पनि तपाईँ त्यस्तै, 10 वर्ष अगाडि तपाईँलाई देख्दा पनि तपाईँ त्यस्तै। तपाईँको जीवनमा तपाईँले बुझ्नुपर्छ श्रापले काम गरेको। हालेलुया। अब म छु होइन, म अहिले हामी 15 जना छौँ यहाँ, 15 जनाको बिचमा अहिले छु नि, अबको 6 महिनामा हेर्नुहोस् हामी कमसेकम 400-500 जना हुन्छ। आमेन।
आमेन।
त्यसको 6 वर्ष हेर्नुहोस् यो पुरा एरिया हामी लग्छ। आमेन। त्यो भनेको वृद्धि हुनु हो के, त्यो भनेको बढ्नु हो। श्रापले हामीलाई जहिले पनि साङ्ला लगाइदिएको हुन्छ। हालेलुया। तपाईँलाई थाहा छ चप्पलगढीमा एउटा हात्ती छ होइन, त्यो हात्तीलाई सानोमा ल्याएको गरे, सानोमा एउटा डोरीले ल्याएको, त्यसलाई सानो साङ्ला डोरीले बाँधेको त्यसलाई। अनि त्यो बढ्दै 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 त्यही खाना दिने, त्यही गरिदिने, अनि तान्ने ल्याएर त्यहाँ बाँधिदिने, तान्ने लगेर उसलाई थाहा भइसक्यो, उसको माइन्डसेट के भइसक्यो कि मेरो घाँटीमा एउटा के छ, साङ्ला छ, अनि साङ्ला यिनीहरूले यहाँ बाँधिदिन्छन्। अनि त्यो सानोमा ट्राई गर्यो त्यसले, सानोमा धेरै कोसिस गर्यो, निस्किन खोज्यो, निस्किएन, किन सानो थियो नि त, बल पुगेन हात्तीको। तर हात्ती ठुलो भइगयो, ठुलो भइगयो, अहिले पनि त्यो सानो साङ्लाले त्यसलाई त्यहाँ बाँधिदिन्छन्। यत्रो हात्ती त्यसले बस पल्टाउन सक्छ, हो कि नै? हात्तीले चाह्यो भने यो घर एकैचोटि यो बिल्डिङ त्यसले पड्काइदिन्छ क्या, किनकि धेरै ताकत हुन्छ। तर हात्तीको दिमाग भनेको सानो हुन्छ। अनि हात्तीले के सोध्छ, मैले यो भत्काउन सक्दैन, यो साङ्ला चुकाउन सक्दैन, हो कि होइन भन्नुहोस् त? हात्तीले चाह्यो भने त्यो साङ्ला ठुलो कुरो हो होइन नि त, उसले त बस ट्रकसँग ढालिदिन्छ क्या। तर हात्तीको दिमागमा एउटा छाप के बसिसक्यो, अब चाहिँ म बढ्न सक्दैन, अब चाहिँ म साङ्ला चुटाउन सक्दैन। अनि आफ्नो जीवनभरि तपाईँलाई थाहा छ दोहामा, यो विदेशमा दुईटा दोहा कतार छ नि, कतारको राजा नेपालमा आयो, अनि नेपालको फेरि प्रधानमन्त्रीले दुईटा हात्ती दियो गिफ्ट, हो कि होइन? उपहार दुईटा हात्ती दियो। अनि हात्ती जब यहाँ चढाउँदै थियो ट्रकमा, अनि एउटा भिडियो बहुत भाइरल भयो कि त्यो हात्तीलाई जब चढाउँदै थिए, जो हात्ती पाल्ने मान्छे छ उसले त सानोदेखि नै हात्तीलाई स्याहार गरेको त्यो दुईटा हात्तीलाई। अनि जब हात्ती ठुल्ठुलालाई है विदेश पठाउन लाग्यो, ट्रकमा चढाउँदाखेरि त्यो मान्छे आयो कि जसले हुर्काएको गोठा लगायो हात्तीको। अनि हात्तीको दुईटा खुट्टा माथि चढायो, तलदेखि के गर्यो, उसका ठुल्ठुला खुट्टा हुन्छ नि, एउटा खुट्टामा हात थमाइदियो। हालेलुया। उसले अलिकति हात लगाइदियो, हात्तीले के सोच्यो, मलाई धक्का दिँदैछ। आमेन। अनि हात्ती माथि चढिगयो कि सजिलै सम्भव छ त? मान्छेले हातले उठाउन सक्छ, तर त्यो हात्तीले के थियो, सानोदेखि नै यो मान्छेले मलाई हातले उठाएको छ, सानोदेखि नै यसले मलाई अलिकति धक्का दियो, म उठिहालेँ, अहिले पनि यस्तै हुन्छ भनेर अलिकति छुने बित्तिकै हात्ती आफ्नो बलले के, हात्तीले आफ्नो बल लगाएको, मान्छे बल के लाग्यो त? लागेन, हात्ती भित्र गयो। आमेन। त्यसै गरी तपाईँले अनि मैले पनि बुझ्नुपर्छ, परमेश्वरले हात दिँदै हुनुहुन्छ। आमेन। श्रापबाट निस्क, हात दिएको, गरिबीबाट बाहिर निस्क, तपाईँलाई मलाई हात दिएको, व्यभिचारबाट बाहिर निस्क, तपाईँ र मलाई हात दिएको, कुलतबाट बाहिर निस्क, तपाईँलाई मलाई हात दिएको। उहाँले हात थिएन भने बहुत गाह्रो थियो क्या हामीलाई, हो कि होइन? तर अब हात आएको छ, त्यो हातलाई हामीले थाम्नुपर्छ। आमेन। यशैयाको किताबले भन्छ 43 अध्यायको, मेरो दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। सबैले भन्नु, परमेश्वरले आफ्नो दाहिने हातले मलाई डोर्याउनुहुन्छ र मलाई बचाउनुहुन्छ। अनि अर्को कुरो, यूहन्नाको किताब 3 अध्यायको 16 हेरौँ त हामीले। यूहन्नाको किताब 3 अध्यायको 16 पढौँ त।
हुन्छ, म पढ्दैछु। सुसमाचार यूहन्ना है।
हजुर।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
सबैले भन्नु अनन्त जीवन,
अनन्त जीवन, अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ, परमेश्वरले येशू प्रभुलाई क्रुसमा मार्नुको कारण के रहेछ? तपाईँलाई धेरै माया गर्नु। आमेन।
आमेन।
यहाँ लेखेको छ यूहन्नाको किताब 3 अध्यायको 16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? यस्तो प्रेम भनेको क्रुसमा उहाँले आफ्नो पुत्र मारेको। आमेन, हालेलुया।
आमेन। हालेलुया।
तपाईँले कसैको लागि तपाईँसँग भएको धन सम्पत्ति पुरै खतम गर्दै हुनुहुन्छ भने कति धेरै प्रेम हो कि होइन? तपाईँले आफ्नै छोरालाई अरू मान्छे मर्नुपर्ने सट्टामा आफ्नै छोरालाई, आफूले जन्माएको छोरालाई ल त मर, तर यसको तेरो सट्टामा म त्यो पापी मान्छेलाई, त्यो गलत गरेको मान्छेलाई बचाउन चाहन्छु भनेपछि कति धेरै प्रेम गर्नु हुँदो रहेछ। हालेलुया, हो कि होइन? तपाईँलाई थाहा छ, कुनै पनि छोरी मान्छेको श्रीमान श्रीमतीको जब बच्चा होइन समस्यामा हुन्छ पेटमा, अनि डाक्टरले भन्छ हामी चाहिँ या आमालाई बचाउन सक्छौँ या छोरालाई बचाउन सक्छौँ, बच्चालाई तपाईँको कुन चाहिँलाई रोज्नुहुन्छ? अनि श्रीमानले के भन्छ, नसोची भन्छ कि मेरो श्रीमतीलाई बचाइदिनु। हालेलुया, मेरो श्रीमतीलाई बचाइदिनुहोस्, बच्चा हामीलाई चाहिँदैन। त्यो भनेको बच्चा भन्दा पनि है आफ्नो श्रीमतीलाई बढी प्रेम गरेको। आमेन। अनि परमेश्वरले पनि यस्तो प्रेम गरेको, येशू भन्दा पनि बढी तपाईँलाई वास्ता गरेको। हालेलुया। उहाँको प्रेम कस्तो थियो? उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। आमेन, हालेलुया। तर विश्वास गर्नुहुन्न भए 100% तपाईँ नाश हुनुहुन्छ। बाइबलले भन्छ विश्वास गर्ने चाहिँ नाश हुँदैन, हो कि होइन? तर विश्वास गर्नुहुन्न, क्रुसमा के भएको मलाई मतलब छैन, मलाई सरोकार छैन, म वास्ता गर्दैन, आफ्नै जिन्दगी जिउँछु, जे मन लाग्छ त्यही गर्छु, परमेश्वर मलाई चाहिँदैन, त्यो भनेको तपाईँले आफूलाई नाश गर्नु हो। के गर्नु हो? तपाईँले 1 लाखको बिता ए कोहीले के गर्दैन भनेर तपाईँले कहाँ राखिदिनु भयो भने, कुल्पीको चौरामा राखिदिनु भयो भने त्यो बिता रहन्छ? मोबाइल राखिदिनु भयो ढुक्क छ, कोहीले के गर्दैन राख्नुभयो भने त्यो रहन्छ मोबाइल? उठाइरहेछ नि, धेरै चाकरी भयो किन भन्नुहोस् त? त्यसै गरी ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई नाश हुनबाट जोगाउनुहुन्छ। सबैले भन्न, म बचाइएको छु, श्रापबाट म मुक्त भइसकेको छु। अब एफिसी 1:3 भन्छ, यदि उहाँले हाम्रो श्राप बोकिसक्नुभयो भने अब के त? के त अब? यदि तपाईँको हातमा, तपाईँको होइन, तपाईँको शरीरमा ज्याकेट छ महँगो खालको, तर मैले त्यो ज्याकेट ल्याइदियो भने म त तपाईँलाई अर्कै दिन्छु नि त के लगाउनुलाई जाडोको बेलामा। अनि परमेश्वरले तपाईँको च्यातिएको ज्याकेट निकालेर, तपाईँको च्यातिएको लुगा, फोहोर गन्हाउने लुगा, जुम्रा सल्केको लुगा निकालेर तपाईँलाई राम्रो लुगा लगाइदिनु भएको छ। आमेन, आमेन। त्यो चाहिँ के हो? साटासाट गर्ने कुरा हो। एफिसीको किताब 1 अध्यायको 3 भन्छ, स्वर्गका सम्पूर्ण आशिषहरू ख्रीष्ट येशूद्वारा तपाईँ अनि मेरो जीवनमा राखिसक्नु भएको छ। आमेन। एफिसी 1 म तपाईँहरूको अगाडि 3 पढिदिनेछु। एफिसी 1 अध्यायको 3 यसरी लेखेको छ। एफिसी 1 अध्यायको 3 यसो लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। अब तपाईँले यो वचनले के भन्छ त्यो बुझ्नु पर्यो के। यदि परमेश्वरले तपाईँको रोग लगिसक्नुभयो, तपाईँको शरीरबाट श्राप लगिसक्नुभयो, तपाईँलाई कुलत लगिसक्नुभयो, तपाईँको शरीरबाट व्यभिचार लगिसक्नुभयो भने तपाईँलाई उहाँले खाली राख्नु भएन, उहाँले तपाईँलाई आशिषहरू थप्नुभयो। आमेन। रोग लग्नुभयो भने चङ्गाई हालिदिनु भयो, उहाँले तपाईँको श्राप लग्नुभयो भने आशिषहरू हालिदिनु भयो, उहाँले तपाईँको गरिबी बोक्नुभयो भने उहाँले तपाईँलाई धनी हुने शक्ति दिनुभयो। आमेन, हालेलुया। अनि यो साथासाथ अरू कसैले गर्न सक्दैन।
यो साथासाथ परमेश्वरले मात्रै गर्नुभएको। आमेन, हालेलुया।
आमेन। हालेलुया।
सुसमाचार के हो? सुसमाचार भनेको येशू प्रभुले क्रुसमा मेरो लागि के गर्नुभयो, अब म विश्वास गर्छु। क्रुसको सन्देश के हो? अब म त्यो कुरामा विश्वास गर्छु। क्रुसमा तपाईँको लाजलाई येशूले बोकाउनु भएको। आमेन। रोमीको किताब 8:30 भन्छ, मान्छे पापी हो, मान्छे परमेश्वरको अगाडि उभिन सक्दैन। मान्छेको शरीरभित्र हेर्दाखेरि फोहोरले भरिएको छ, गाली गलोचले मुख भरिएको छ, होइन, घमण्डले उसको दिमाग भरिएको छ, नराम्रो स्वभावले उसको शरीरमा भरिएको छ। तर परमेश्वरले के भन्नुभयो? आज म त्यो व्यक्तिलाई मुक्त गर्छु। आमेन।
आमेन।
तपाईँको शर्मलाई, तपाईँको रिजेक्सन, तपाईँको चाहिँ हुन्छ नि परमेश्वरले तपाईँलाई रद्द एकचोटि हटाइदिनु भएको थियो त आफ्नो नजरबाट, तर क्रुसको सन्देशले तपाईँलाई फेरि परमेश्वरसँग जोडेको छ। आमेन, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
2 कोरिन्थी 8:9 भन्छ, उहाँ गरिब बन्नुभयो ताकि तपाईँ धनी हुन सकौँ भनेर। हालेलुया। अनि आज तपाईँहरूलाई म उत्साह गर्न चाहन्छु, यदि तपाईँहरूलाई लाग्छ कि म श्रापको जिन्दगी जिउँदैछु, यदि तपाईँहरूलाई लाग्छ होइन ममा गरिबीको आत्मा छ, यदि तपाईँलाई लाग्छ कि म परमेश्वरदेखि टाढा छु भने आज तपाईँले विश्वास गर्नुपर्छ। आमेन। विश्वास के हो? विश्वास भनेको अबदेखि म एक्लै जिउँदैन, अबदेखि म एक्लै टेन्सन लिँदैन, अबदेखि म यो त्यो के सोच्दैन, अबदेखि मेरो मालिकलाई, मेरो प्रभुलाई, मेरो राजा येशूलाई म सँगै हिँडाल्छु। आमेन, हालेलुया। तपाईँलाई मैले अघि नै पनि उत्साह गरेँ, श्रीमान श्रीमती विवाह हुनुभन्दा पहिला आफ्नो आफ्नै चिन्ता बोकेको हुन्छ के। श्रीमतीले के किन्ने चिन्ता हुन्छ, श्रीमानले अब दिनभरि काम भयो, अब साँझ फेरि खाना बनाऊ हुन्छ कि नहुन्छ, फेरि आफ्नो कपडा धोऊ, फेरि कपडा कहाँ छ खोज, कति झाउ हुन्छ कि नै। श्रीमतीलाई पनि कति गाह्रो हुन्छ के योजना बनाउने, भविष्यमा के यताउता। तर जुन दिन उनीहरू विवाहमा बाँधिन्छन्, तपाईँलाई थाहा छ श्रीमतीको आधा चिन्ता खत्तम हुन्छ। आमेन।
आमेन।
अनि श्रीमानको पनि आधा चिन्ता खत्तम भइहाल्छ क्या। उनीहरूले के गर्छन्, अब चाहिँ मिलेर गरौँ। हालेलुया।
हालेलुया।
1 क्विन्टल छ भने आज 50 केजी तिमी बोक, 50 केजी म बोक्छु, 25 केजी छ भने 12.5 केजी तिमी बोक, 12.5 केजी म बोक्छु। हो कि होइन? कति सजिलो। हामी श्रीमान श्रीमती छुट्टिन्छ 15 दिनको लागि, एक वर्ष भए कस्तो गाह्रो हुन्छ, हुन्छ नि। सबै आफै थाहा हुनु पऱ्यो, यताउता कारोबार पनि, योजना पनि, छोराछोरी लथङ्गा लिने यताउता सब हुन्छ कि नै? त्यसै गरी तपाईँहरूलाई बताउन चाहन्छु, यदि परमेश्वरसँग तपाईँ आउनुभयो भने, येशूलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता बनाउनु भयो भने तपाईँले सबै बोझा बोक्नु पर्दैन, सबै चिन्ता बोक्नु पर्दैन, डर बोकेर जिउनु पर्दैन, तर ख्रीष्टले तपाईँलाई आफ्नो हातले थाम्नुहुन्छ। आमेन। मत्तीको किताब 11 अध्यायको 28 लेखिएको छ, हे सबै बोझले दाबेका र थाकेकाहरू हो, म कहाँ हो। आमेन।
आमेन।
येशूले कसरी बोलाउनु भएको क्या? तिमीहरू थाकेछौ, बोझले दबेछौ, कहाँ एक कुइन्टल बोक्ने कोसिस गर्छौ, कहाँ मै गर्न सक्छु भन्छौ, आऊ मलाई पनि देऊ। आमेन।
आमेन।
मलाई बिसाउ, म उनी आएर आनन्द गर। तपाईँहरू हामी जब घाममा हिँड्छौँ होइन, यहाँ त होइन, इन्डियातिर उतातिर भारी बोकेर, अनि जब छाया ठाउँमा पानी भएको ठाउँमा बिसाउँछौँ कि नै, कस्तो आनन्द लाग्छ। आमेन।
आमेन।
अनि येशू प्रभुले के भन्नुहुन्छ, हे थाकेका बोझले दबेका, तिम्रो भारी यहाँ फाल के, यदि राम्रो भारी छ भने बोक, अनावश्यक छ भने मलाई देऊ। आमेन। 10 वर्षको कुरा अहिले नसोच, 50 वर्षको कुरा अहिले नसोच, त्यो मलाई देऊ, अनि म तिमीहरूको भारी, तिमीहरूको गरुङ्गोलाई हलुङ्गो बनाइदिनेछु। आमेन, हालेलुया। हलुङ्गो के कस्तो के होइन, अब मसँग पनि अटो छ, अनि यो अटोको चारवटा ब्याट्री बहुत गरुङ्गो हुन्छ, हो कि होइन? चारवटा ब्याट्री गाडीलाई बोक्नै हुन्छ क्या। कहिले कसो चाहिँ 10% चाहिँ ब्याट्री बोक्नलाई गाडीले खर्च गरेको हुन्छ, तर कम्पनीले अहिले कसो निकालेको छ, चारवटा ब्याट्री हाल्नु पर्दैन, एउटै ब्याट्रीले पनि पुग्छ। हालेलुया।
हालेलुया।
तिनवटा ब्याट्रीको हलुङ्गो भयो कि नै? काम त हुँदो रहेछ त। त्योभन्दा पनि अझै राम्रो चल्ने, चार ब्याट्री भन्दा पनि अझै टाढा पुग्ने, अझै लामो चल्ने हुँदो रहेछ कि नै? आजसम्म हामीले तपाईँले धेरै ओभर थिङ्किङ गरेर, ओभर चिन्ता बोकेर, मै भनेर जे त्यो बोकेर आफ्नो टाउकोमा राख्यौँ। तर येशूले भन्नुहुन्छ अनावश्यक कुराहरू आज फालिदेऊ। आमेन। आज तपाईँ अनि मैले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ, परमेश्वरले हामीलाई मुक्त गर्न चाहनुहुन्छ, तपाईँ र मलाई छुट्याउन चाहनुहुन्छ, तपाईँ र मेरो जीवनलाई बचाउन चाहनुहुन्छ। अनि परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनि परमेश्वरले तपाईँलाई साह्रै वास्ता गर्नुहुन्छ। आमेन। हुन्छ, हामी ताली बजाएर यो समय परमेश्वरलाई